कति भिजाइदिइसकेको छ नि बहिनीहरूले।
आम्मामा, लुगा हेर्नु त तपाईँको, थेट गल्यो। यता भन्दा पसिना पसिना भएछ त। झ्यार यस्तो हेभी बनाइदिइसकेको छ हो। अब चाहिँ अलिकति यहाँनिर छागामा नुहाऊँ भनेर। Hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँलाई धेरै धेरै स्वागत अनि माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग भने चाहिँ गाइस, मैले नयाँ ठाउँदेखि नै स्टार्ट गरिरहेको छु होइन। तपाईँहरूले हिजोकै भ्लगमा हेरिहाल्नु होला, किनभने म नयाँ ठाउँ आइदिइरहेको छु नि त। सो आज नयाँ ठाउँमा चाहिँ गाइस रोपाइ छ, त्यसले गर्दाखेरि हल्का कामहरू सकाइवरी जाउँ भनेर सोचिरहेको छु हो। प्रेमितहरू चाहिँ अघि उठिसक्यो, म चाहिँ भर्खर उठी मात्रै राखेको छु। अब बाहिर निस्किनु पर्ने हुन्छ है। तर पानी परेर गाइस बाहिर चाहिँ तिन तमास भइदिरहेको छ। अब हिजो त्यस्तो दामी दिन भयो होइन, आज आएर है यस्तो ब्याड डे भइदिरहेको छ गाइस होइन। अब कसरी जानुपर्ने, बाइक त लिएर आयो नि यत्रो टाढो होइन, अब जाँदाखेरि कसरी जानुपर्ने त्यो पनि प्रब्लम भइरहेको छ है। ल त गाइस, म तपाईँहरूलाई बाहिरको नजाराहरू देखाउनेवाला छु है, कस्तो भइदिरहेको छ। पानी चाहिँ यस्तो हेभी परिदिरहेको छ हो, यस्तो दिन भइदिरहेको छ, देख्नु सक्नुहुन्छ होइन। अनि यो घर चाहिँ मैले किन देखाएको भन्दाखेरि गाइस हो, हेर्नुहोस् न है, मेरो घर जस्तै रहेछ। पर हाम्रो घर थियो नि गाइस, मैले अस्ति देखाएको थिएँ नि डबल घर, एक ताले है दुई ताले गाइस, त्यस्तै छ, सेम लाग्यो मलाई है। यहाँनिर पनि कहीँ यस्तो खालको घर देखेको थिइनँ होइन, तर यहीँ रेमिदीहरूकोमा देखेँ, पानी परेर चाहिँ यस्तो भइदिरहेको छ। दामी हुन्छ गाइस, यसलाई चाहिँ अझै मेन्टेनेन्स गर्नुपर्ने रहेछ हो, दामी हुन्छ। मेरो मेन्टेनेन्स गर्ने बेला भइरहेको छ गाइस।
Good morning.
यहाँ दिदीहरूले चाहिँ सब्जीहरू पनि रेडी पार्न थालिसकिसकेछ हो। अब यो चाहिँ
छिटो छिटो खाएर चाहिँ अब रोपाइँमा जान्छ।
रोपाइँमा जानु छ है। यहाँनिर त्यही त, प्रेमी चाहिँ यहाँनिर टमाटर काटिँदैछ हो।
पानी परेर बिजोग।
तपाईँ पनि रोपाइँमै जाने हो?
हजुर।
अन्त अब चाहिँ रेमिदीहरू जाने है। म चाहिँ आज चाहिँ नजाउँ भनेर सोचिरहेको, पानी किनभने यस्तो खतरा परिदिरहेको छ हो बाहिर चाहिँ।
देखाउन।
पापा चाहिँ अघि पुगेर पनि आउनु भएछ, अघि पुगेर पनि आउनु भएछ हो मेलोमा हो। अब हामी चाहिँ एकछिनबाट मात्रै जानुपर्ने हुन्छ है दी।
एकछिनबाट। मामसाम खाएर।
मामसाम खाएर।
म चाहिँ जान्दिनँ, तर म चाहिँ खाजा बनाउनु।
हामी नेपाली मान्छेको चाहिँ अब जे कुरामा पनि कपी, अब पछाडिबाट चाहिँ अब पानी सानी, मामसाम, हो यस्तोहरू भन्ने चाहिँ उयो नै अरे नि।
मलाई चाहिँ प्रेमितले बिहान बिहानै पन्जा लडाउनेमा च्यालेन्ज दिइरहेको छ, दुईवटा हात अरे हो, मेरो चाहिँ एउटा मात्रै हात अरे। अब खेल्नु बेला हुन्छ हो। रेडी छ?
रेडी।
किन च्यालेन्ज गरेको हो?
होइन, यदि मैले जितेँ भने चाहिँ तपाईँ बस्छ होइन, तपाईँ घर जाने, अन्त म हारेँ भने चाहिँ तपाईँ घर जान्छ नि भरे भरे भनेर नि।
ल अब रेडी बनाउनु गर्नुपर्ने हुन्छ। लु बहिनी भिडियो गरिदिनु त, हाम्रो बहिनीले भिडियो गरिदिन्छ लु।
कसरी बस्नुपर्छ?
रेडी?
तपाईँ चाहिँ हार्नु है ल। वान।
दुईवटा हातले होइन तपाईँ, एउटा हातले गर्नु न हौ।
One. Ready? One, two, three, go. तपाईँ चाहिँ हार्नु न हौ। बल नलाउनु नि। दुईटा हातले।
बलियो रहेछ है प्रेमी त, ल बल लगाऊ।
अरे? एकछिन रेस्ट।
झुन्डिनु न नि।
One, two, three, go.
झन्डै लगायो।
अबे, कति सानो। केटाहरू लु, ल, ल, ल।
तपाईँले सकेन अब हार्ने रहेछ। तपाईँले हात मात्रै झुन्ड्यो यता।
ऊ हार्यो।
चिटिङ गर्यो।
ऊ हार्यो।
रातै भइसकेछ तपाईँको यहाँ त।
मैले जितेँ नि, अब ऊ जाँदैन नि। सो हेलो गाइस, र अब भने चाहिँ हामीले खानासाना खाएर पनि अब चाहिँ हामी खेतमा जान आँटेको छ है रेमी? र अब हामी खेतमा जान्छ, बुबुको काम के छ म देखाइराख्छु ल तपाईँहरूलाई। तपाईँ चाहिँ के काट्न आँटेको अरे?
गाइस, अब यो मासु काट्न आँटिरहेको।
कसरी काट्ने?
यो मासु चाहिँ खतरा कटिङ हिर्काउनु पर्ने हुन्छ होइन। अनि यसलाई चाहिँ अब खेतलाहरूको लागि मामहरू अहिले एकछिनबाट खाजाहरूमा चाहिँ माम दिनुपर्ने हुन्छ नि त यहाँ चाहिँ। त्यही भएर अब यो चाहिँ काट्न आँटिरहेको।
ओके, ल काट्नुहोस्। सो गाइस, भरेको लागि चाहिँ खतरा यहाँनिर चिकन ढलिङ छ हो। यो चाहिँ भरे।
चिकन एक बाल्टी भइसकेको छ।
एक बाल्टी रहेछ नि। ल काट्न त एक एक।
प्रेमित चाहिँ रेडी भइसकिसक्यो, प्रेमितहरू अरूहरू होइन। यहाँनिर एउटा स्टाइलिस गम्बुट रहेछ, त्यो लगाइ हेर्नु त। आम्बो।
अर्को पनि लगाउनु न।
आम्बो लाएर जान्छु नि त।
उता हुन्थ्यो यहाँ। प्रेमितले चाहिँ रोपाइँमा जानु लागि ठिकैको गम्बुट पाइसकिसक्यो हो। अब चाहिँ जानुपर्ने हुन्छ। दामी लाग्यो गम्बुट।
दामी। कति सजिलो, हल्का न हल्का।
अब जाउँ है। हल्का रहेछ तर कस्तो डल्लो नि यो, हेर्नु न।
किनभने तल बारीमा चाहिँ गङ्गाटा आउँछ अरे, खुट्टा चेप्दैन नि यो लाइन चाहिँ।
गङ्गा आउँछ अरे। लु जाउँ।
जोतेको म तपाईँलाई लाएर जान्छु।
लु को को जान्छ हामी?
सबैजना हामी।
लु जाउँ। रेमी the जाँदैन? बुनु जाउँ। लु जाउँ।
अनिरुद्धलाई पनि त दिनु नि।
अनिरुद्ध पनि जान्छ, हाम्रो बहिनी पनि जान्छ।
सबसे फर्स्ट खेतला पो त उता।
जाने होइन? लु जाउँ। बोइसमा तिमी र म मात्रै रहेछ। आऊ।
तल भेट्छ।
चिप्लो छ अरे। तपाईँले चिया बोकिदिइरहेको?
खेतला मान्छे चिया एकाचोटि भएर
प्रेमितले पनि चिया बोकिदिइरहेको छ गाइस। यहाँ मेरोमा पनि छ चिया चाहिँ हो। अब खेत लानुपर्ने हुन्छ नि त।
पनि हामी चाहिँ अब
हाम्रो ग्रुप चाहिँ धेरै छ, तलै छ।
तल पनि छ।
यहाँ देख्न सक्नुहुन्छ प्रेमितको लुगामा के लेखेको रहेछ। यो त कडा खालको लुगा रहेछ नि त, दामी लाग्यो मलाई है। फुटबलको जस्तो तपाईँको लुगा त।
हामी चाहिँ अब मैदानमा उत्रिँदैछौँ फुटबल प्लेयरहरू हो।
मैदानमा उफ्रिँदैछ हजुर, तर खतरा हुन्छ अब एकछिनबाट मैदानमा हिलो खेलाइ हो।
तपाईँलाई म सानो पछार्छु।
रेस्लिङ हुन्छ आज प्रेमित र मेरो चाहिँ।
कसले जित्छ गाइस हेर्नु।
अहिले भने चाहिँ हामी फाइनली खेतबारी पनि आइपुगिसक्यो हो। मेलोहरू लागिरहेको छ। यहाँ तल्लोपट्टि गोरुहरू पनि देख्न सक्नुहुन्छ हो, मेलोमा छ। अब यहाँ चाहिँ धान रोप्नुपर्ने हुन्छ हो। धानको बिटा यहाँ छ। खतरा रोप्छ होइन आज तपाईँले?
म त खतरा नि हौ।
जान्नु चाहिँ जान्दैछ,
अँ जान्दिनँ, सिकिहाल्छु नि।
सिकिहाल्छ। यहाँ हाम्रो बहिनीहरू पनि छ नि त, सिकिहाल्छ।
दिदीहरूले सिकाइहाल्छ है। दुईजना चाहिँ खेल्नु थाल्यो, दुईजना।
दुईजना आउनु साथ हिलो खेल्नु थालिसक्यो हो।
अन्त गङ्गाटाले चेप्छ क्या अहिले त मलाई।
गाइस गोरु भएपछि चाहिँ यस्तो हुन्छ है काम, हेर्नु यस्तो खतरा काम लगाउनु छ हो। गाह्रो छ गोरुको जिन्दगी।
हेर्दा चाहिँ हाइटमा चाहिँ सानो सानो, वेट चाहिँ तर मोटो मोटो नि गोरुको।
अन्त त क्या बलियो बलियो रहेछ नि त।
कति चाँदी तपाईँको।
टाँसेर चाहिँ यस्तो चिल्लो बनाउनु पर्ने हुन्छ होइन, किनभने यो चिल्लो चाहिँ किन बनाएको भन्दाखेरि होइन, पानीहरू नछिरोस् भनेर हाम्रो दादाले एकदम दामी काम गर्नुहुँदैछ। मजा आइरहेको छ दा।
आम्बो के भयो?
यहाँ पानीमा फिस हेर्नु न, के डरलाग्दो फिस भइसकेछ हो। ल अलि तास्दै गर्नु, तपाईँहरू आउँछ।
आउँछ त।
लु तास्नु त हेरौँ। खालि ऊ चाहिँ हिलो खेल्नु मात्रै आएको रहेछ गाइस। हाम्रो दादाले चाहिँ दामी गर्नुहुँदैछ बरु।
यस्तो थ्याप थ्याप गरिदिनु चाहिँ आउँछ, बोर्डर हालिदिनु चाहिँ कसरी माटो हालेको हो। यो चाहिँ मिलाउँदै आउनु गरिदिउँ। आउनु निसा, यस्तो बोर्डर बनाउँ हामी ल। आउनु नि, त्यो त हातले खेल्नु मात्रै त।
बोर्डर होइन, आली लगाउनु।
ए बोर्डर बनाउनु।
प्रेमितलाई चाहिँ उयो चाहिँदैन रहेछ कोदाली हो, हातले दिइरहेको छ। कोदाली बिना हातले हो।
गर्नु खै त म सिक्छु।
लु कोदालीले गर्नु। हात काट्छु। यसरी राख्नुपर्छ।
म पनि गाउँ बस्तीकै मान्छे हो नि।
अलिक झर्दैछ तपाईँको।
भेनाले कति मजाले पार्दैन।
पारा ल्याउँदैछ प्रेमितले पनि। उगाउँ मजाले। गाइस गोरुहरू चाहिँ हेभी हेभी रहेछ हेर्नु न। जुरो जुरो भएकोवाला रहेछ हो गोरु पनि। फेरि यो खालको चाहिँ बलियो हुन्छ।
ल भेना
अम्बो हुन्छ,
म भिडियो बनाइदिन्छु नि, तपाईँ जोत्नु नि त ल।
आउँदैन नि मलाई भयो।
घरमा जोतेको छैन गोरु।
गोरुको काम खेतबारीमा दह्रो हुँदैछ हो। प्रेमितले चाहिँ मेरो लागि कोदालो लिएर आइपुगिसक्यो। देखाइदिनु त यता।
फ्यौरी ए कोदाली।
कोदाली यो चाहिँ यसले काम गर्नुपर्ने हुन्छ हो। अन्त चाहिँ लु मलाई दिनु, अब म गर्छु। लु गाइस अब यसले मैले गर्नुपर्ने हुन्छ हो।
ल बुबुले पनि दिँदैछ आज चाहिँ। अब चाहिँ तपाईँले यस्तो काम पहिला पनि गरेको नि? भेना र बुबुको काम हुँदैछ यहाँ दर्रो।
दह्रो हुँदैछ गाइस काम त।
निशा तिमी चाहिँ सबैजना आइसकेको छ, भाइ पनि आइसकेको छ। र अझै आउँछ नि, अझ आउँछ नि बेना, निकै हुन्छ, मजा आउने रहेछ। ल कति बलियो बलियो गऱ्यो गाइस। ऊ चाहिँ रेडीमा छ हेर्नु, टाङसाङ फारेर। कहिले परकोमा मात्रै? ओ my God, भनेपछि त्यति बेलासम्म हामी पुरा इन्तजार, हिलो कहिले आउने भनेर। ओके जायो।
गाइस, खेतमा काम गर्नु धेरै दिन 8 वर्ष पछाडि काम गरेको होइन, तर बबाल एकदम दामी मजा आइदिरहेको छ होइन। किनभने यहाँ हेर्नु है, हामीले आली तासेर यत्तिको चिल्लो बनाइसकेको छ। यो चिल्लो बनाउनु पर्छ, पानीहरू छिर्नु लाउनु हुँदैन नि त होइन। त्यो भएर चाहिँ खतरा काम हुँदैछ।
हजुर। ल अब यसको काम सक्यो। यसको काम चाहिँ के छ काका?
अब यो सबै झारहरू चाल्नुपर्छ होइन।
ल ल ल ल, ऊ झऱ्यो।
झारहरू चालिसकेपछि चाहिँ यसले मिलाउनु पऱ्यो नि त। अब लेभल लेभल यसो गरेर
ए ए होस् रे, ए आफून चाहिँ रहेछ नि नि।
अब लास्टमा हो यसको काम हुँदैछ त्यो हो।
अम्बो अब भन्छ यहाँ मुन्ना दिदीको पनि काम निक्लिसकेको रहेछ। ऊ झार यस्तो तास्नु, यो चाहिँ भित्रको अब लेभल मिलाउनु नि। ए ओके, तिमी र मेरो मात्रै छैन त नि।
लु गाइस, अहिले भने चाहिँ फेउरी लगाइसकिसक्यो यहाँनिर चाहिँ हो, किनभने फेउरी चाहिँ लगाउनु पर्छ नि त, पानी एकदम लेभलमा मिलाउनु पर्छ कि, त्यो भएर चाहिँ यहाँनिर हाम्रो दाजुले लगाउनु हुँदैछ हो। काम चाहिँ यस्तो हुन्छ खेतबारीमा। रोप्नु रोप्नु लु, टकटक गर्नु न, तपाईँ मात्रै बिचमा पर्नुभएछ त।
अन्त त हेर्नुहोस् न यहाँ मलाई त बिचमा पारिदिइराखेँ नि।
सबैजना साथीहरू यता छुट्टिसकेछ हो, तपाईँलाई मात्रै बिचमा।
रोप्नु आउँदैन क्या। होइन होइन, यो भुन्टोलाई झन् रोप्नु न एकैछिन कहाँ पुगेर मलाई त हेर्नु न एकैछिन।
बिचोक त तपाईँको भएछ लु बिचमा।
ओइ तँलाई र मलाई।
देख्नु सक्नुहुन्छ हो यहाँनिर भाइहरू चाहिँ अहिले नै हो हिलो खेल्नु थालिसक्यो, पौडी खेलिरहेको छ हिलोमा हो। अन्त यहाँनिर हुन्छ, मजा आइरहेको छ केटाकेटीहरूलाई गाइस। अब के को मजा होला यस्तो खतरा। यहाँ हेर्नु, तिमीहरू आर्मीमा गयो भने चाहिँ छिटो भर्ती हुने रहेछ ल। हो हो भाइ, आर्मीमा गयो भने छिटो भर्ती हुने रहेछ। यहाँ हेर त, हुने होइन आर्मी? यस्तो प्रकारले खेलिदिइरहेको छ गाइस केटाकेटीहरू हो, मजा आइरहेको रहेछ हो दुईजनालाई चाहिँ। ल तिमी पनि आऊ ल फेरि। हिलोमा यस्तो हिँड्नु चाहिँ हेर्नु खपखप भाँसिरहेको छ हो, तर मजा आइदिइरहेको छ। गल्यो यता भन्दा पसिना पसिना भएछ त। आम्बो बिचरा पसिनाले साह्रो पर्छ।
यहाँ चाहिँ यो खोलेको यो किराहरूले कुदेर
मजा चाहिँ मजा लाग्यो। बहिनीहरू चाहिँ एक्स्ट्रा गाइस यहाँनिर गरिराख्नु भएको छ हो। हाम्रो यता दिदीहरू प्रेमितहरू चाहिँ यहाँ छ। लगभग 2 घरा सकिसक्यो, माथिल्लो र तल्लो गरी है। अब यो घरा त्यहाँदेखि यताउता पनि रहेछ हो। गले भाइ,
हल्का हल्का चाहिँ
मजा आउँदैछ है त काम गर्नु, एकदम दामी।
मजा एकदम एकदमै मजा आउँदैछ फ्याउरी पार्नु चाहिँ।
गाउँ बस्तीमा बसेपछि गाइस यतिको काम चाहिँ गर्नु पर्यो।
सबै काम गर्नै पर्छ, गरिराख्नुपर्छ।
यो काम गर्नुमा धेरै भिन्नता छ नि है, अरू बजारमा बसेर यो काम गर्नुभन्दा चाहिँ एक्सर्साइज पनि हुँदैछ दाको, फेरि हातको लागि एक्सर्साइज पनि हो, काम पनि।
लु यता गाइस, अब चाहिँ यहाँ वीरेन दाले पनि हल्का होइन बौसे गर्नुहुँदैछ वीरेन दाले।
खेतमा काम गर्नु चाहिँ है ओभर बवाल तर्काले मजा आइदिरहेछ हो। डल्लै पसिना भए पनि काम गर्नु चाहिँ तर छोडिँदैन, त्यही हो। गाउँ बस्तीमा बसेपछि होइन काम त ओभर गर्नु पऱ्यो नि त।
ए हो दा।
म चाहिँ पसिनाले यस्तो बेसी छ्याप्पै भइसकिसक्यो हो, आम्मामा देख्न सक्नुहुन्छ।
यो चाहिँ मेरो डल्लै पसिना हो, किनभने मलाई चाहिँ धेरै पसिना आउँछ कि त्यसले गर्दाखेरि गल्ली पनि हो, पसिना पनि हेभी आइदिइरहेको छ।
अनिरुद्धले चाहिँ हो चप्पल हराएर चाहिँ यहाँ खोजाइ हुँदैछ। यी प्रेमी दी, मम्मी, यहाँ भाइ, बाबा चप्पल खोजाइ हुँदैछ, चप्पलै भेटेको छैन हो। अनिरुद्ध कता राख्यो चप्पल? चप्पल भेटिदिनु भयो मम्मीले हौ। अनिरुद्ध पनि खुसी चप्पल भेटेर ऊ खुसी अनिरुद्ध।
प्रेमितले चाहिँ हो बाउसेको काम पनि गरिरहेको छ। हिलोले भिजेर यस्तो भइदिइसकेछ। तपाईँहरू हिलो खेलेको हो?
अझै पुरै खेल्नु दिनु भएको छैन नि त।
ए हो, एकछिनबाट हुन्छ। अझै खतरा हिलो खेला हो। लुगा आम्मामा यो देख्नु सक्नुहुन्छ है गाइस, यस्तो डरलाग्दो बनाइसकेछ। मजाले खुन्नु, यिनीहरू सबै चडक्कै मिलाउनु पर्छ गाइस।
ल अब तपाईँको टर्न। चा भाइले पनि गर्दैछ, मजा आउँदैछ?
मजै छ, मजै छ।
ठिकै छ। ल फाइनली गाइस, अब भने चाहिँ खाजाको मेलो आइसकेको छ नि। यहाँनिर हेर्नुहोस् दामी दामी स्पेसल इन्ग्रिडियन्टहरू के के छ। रेमी यहाँ भान्जी भनिदिनुहोस् न आजको रेसिपीहरू के के हो?
यो आँपको अचार, यो के भन्छ?
मुला, मुला, ए काँक्राको एन्ड then
अचार, आलु भुटुवा, यो चिकन।
त्यहाँदेखि यहाँ चाहिँ स्पेसल चाहिँ केनमा चाहिँ सबैजना खाजा खानुको लागि रेडी छ। लु मजाले बज।
अब चाहिँ हाम्रो लन्च टाइम भयो होइन, चिकन रहेछ, अचार, आलुको भुटुवा, यो आँपको अचार।
मजाले खाऊ।
हिलो खालेको देख्नु सक्नुहुन्छ। आम्मा मलाई पनि भिजाएर लुथ्रुकै बनाइसक्यो हो। यहाँतिर हेर्नु नि, आम्मा खतरा प्रकारले खेलिरहेको छ सबैजना। हुन्छ लु छिटो, अलिक बेसी राम्रो। प्रेमित भिजेर छ्याप्पै भइसकिसक्यो हो। सबैजना भिजेर, नानीहरू गाइस भिजेर यस्तो भइदिरहेको छ। नगर्नु न मलाई चाहिँ यहाँ फोनमा लाग्छ। अच्चु मलाई भिजेर यस्तो हेभी बनाइदिइसकेको छ हो। अब चाहिँ अलिकति यहाँनिर छागामा नुहाउँ भनेर लेडिज पार्टीले भिजाएर केही राख्दैन गाइस हो। पर पनि भिजाउने खेलिरहेको छ। मेरो चाहिँ फोनमा लाग्छ होला भनेर यतापट्टि आइदिइहालेँ। हेर्नु नि आम्मामा यहाँ आउँदै भिजाइदिएर है यस्तो बनाइदिइसकेको छ। यो लेडिजहरू चलेर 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 है गरममाथि अझै भिजाइदिँदा हेर्नु सिकसिकै लाग्दो भइसकिसक्यो गाइस। यहाँ हेर्नु है, अब यो चाहिँ नुहाउनु पर्ने हुन्छ। मदन दादा खतरा छ त भिजेर त, मलाई पनि हेर्नु न लफु बनायो नि हौ, लफु बनायो है।
भयो भयो। एकछिन आँखाको पानी ए माटो अलिक मेटाउँ ल।
तपाईँलाई पनि भिजाएर त लफु पारेको नि है। हिलो हेर्नु गाइस, यहाँ हिलो देख्नु सक्नुहुन्छ हो। लेडिज टिमले सबैलाई है साह्रो पार्यो। हिलो खेलेको देख्नु सक्नुहुन्छ गाइस। गाइस यहाँनिर चाहिँ अहिले चाहिँ हो खेतबारी पनि सकिसक्यो, रोपेर पनि कम्ती यही मात्रै रहेको छ हो। अब हिलो पनि खेलिसक्यो, लेडिज टिमहरू अहिले आउँछ होला। म चाहिँ नुहाइधुवाइ पनि गर्नुपर्ने छ हो, जाँदै गर्नुपर्छ। प्रेमित पनि यहीँ तल्लोपट्टि छ हो, आउँछ होला। हामी चाहिँ निस्किनु पर्ने हुन्छ। जाउँ है भाइ। अहिले भने चाहिँ हामी चाहिँ हो खेतबाट आएर पनि नुहाइधुवाइ पनि गरिसक्यो। म चाहिँ है ड्रेस पनि चेन्ज भइसकिसक्यो। एकदम हिलो खेलाइले गलेको जस्तो पनि भइसकिसक्यो। आज फर्किनु पर्ने थियो यहाँनिर लगभग कति 5:30हरू पनि भइसकिसक्यो गाइस। के गर्नुपर्ने हो, प्रेमित फेरि हो तल नुहाइधुवाइ गर्दैछ, ऊ पनि हिलो खेलेर बिजोक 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 भएर हो। अन्त चाहिँ गाइस पनि नुहाइधुवाइ गरिसकेर आएर पनि अहिले चाहिँ नङमा नक्कल पार्दै गरेको अवस्था रहेछ हो।
नक्कल पार्दैछु। नक्कल होइन कि यो अघि यसमा माटो पसेको थियो होइन, सो माटो हटाएर सफा गरेर चाहिँ अब यो लगाइदिएको नेल पलिस।
अब नेल पलिस हालिदिएको, फेरि यतापट्टि फल्टै छ त नि।
अनि यो मेट्नुपर्छ नि, यहाँ अर्कै छ फेरि।
ए हो, फल्टो फल्टो डिजाइन भइरहेको छ तपाईँको हो। मजा आयो हिलो खेल्नु?
क्या मजा आयो त्यो जिन्दगीमा पहिलोचोटि यति मजा लिनु पाएको मैले।
मजा लाग्यो।
सबैसँग मजा आयो।
ल गाइस, तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो होइन? आज चाहिँ एकदम काम गरेर दिनहरू बित्यो होइन, अनि मजा पनि आयो हो। हिलोले गर्दा गलियो पनि हल्का, पसिनाले पनि साह्रो पारेको थियो, हिलो खेल्नु पनि मजा आयो। ल त गाइस, यो भ्लगलाई पनि यहीँपट्टि राखौँ है, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys.